त्यहाँनिरको जिम्मेवारी बडा हुनुहुन्थ्यो। मङ्गलानन्द बडाको बाबा परमानन्द बाजे भन्नुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि धेरै उहाँ सेवा गर्दै गर्दै अनि त्यो जग्गाबाट यसरी एल-शद्दाईसँग मिलिकन तन्याङ निम्बोङ एल-शद्दाई मिलिकन हलिकन बोकेसनको लागि तल जङ्गल पसेर पातहरू काटेर अनि जवान भाइ बहिनीहरूले त्यो पातलाई तल ओत्लाबाडीसम्म बकेर बसको छप्परमा हालेर एल-शद्दाईमा पठाउँथ्यो। त्यति बेला दुःखको समय थियो। र त्यसरी गर्दै गर्दै मैले मेरो समय कम्ती भएको कारणले गर्दा म अलिकति छोटो छोटो बताएको हो र लामो छ कुरा चाहिँ, कथा चाहिँ एक दिन समय पाए फेरि बताउँदै जाउँला। अनि त्यसरी हुँदै हुँदै 80को दशक सुरु भयो, 70 क्रस भयो, 80को दशक अब सिद्धियो। त्यतिकै 80को दशकमा ठुलो अनि सायद 79-80को दशकमा परमानन्द बाजेलाई त्यसरी प्रभुले उठाउनु भयो। उठाए पश्चात त्यहाँदेखि त्यो जग्गामा निम्बोङको नाम त्यतिकै बिस्तारै बिस्तारै हराउँदै गए। अनि अलिकति अन्धकारले छाउँदै गयो। अनि त्यो कालो कुराले छोप्दै छोप्दै अन्धकारले छोप्दै गए पश्चात है 80को दशक। अनि त्यो अन्धकारको समयमा चाहिँ मेरो एउटा जवानीपन, मेरो त्यो अन्धकारको समयमा म पनि हुर्किरहेको थिएँ। अनि त्यो जग्गामा धेरै त्यो समय आयो, त्यो अन्धकारको समय आयो। अनि त्यो समय आए पश्चात धेरै आत्माहरू यसरी विलय हुँदै गए, धेरै आत्माहरू हराउँदै गए। अनि मेरो एउटा परिवार, मेरो परिवारमा जम्मा 4जना दाजुभाइहरू हो अनि 2जना दिदीबहिनीहरू हो। म अरूको परिवारलाई भन्दिनँ, मेरै परिवारमा के भयो, त्यो कालो समयमा मेरो जेठा दाजु पनि त्यसरी प्रभुलाई छोड्दै गयो। नाम त कालेब थियो, यसरी प्रभुलाई छोड्दै गयो। मेरो दिदीले पनि प्रभुलाई छोड्दै गयो। मेरो अनि दाजुहरू सबैले प्रभुलाई छोड्दै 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 गए। अनि त्यहाँनिर अरू अरू मण्डली परिवारमा पनि त्यसरी हुँदै गयो। त्यो समय त्यस्तो प्रकारको त्यो कालो समयमा त्यसरी धेरै आत्माहरू है यसरी यो सङ्गति विहीन भएको कारणले गर्दा हराउँदै गए, हराउँदै गए। अनि त्यस पश्चात है त्यो समयमा मेरो पनि समय त्यति बेला म पनि हुर्किरहेको थिएँ, जवानी हुँदै गइरहेको थिएँ। अनि धेरै प्रकारको समस्याहरू, चापहरू आउँदाखेरि मैले पनि धेरै प्रकारको अब हाम्रो एउटा सानो घराना, एउटा गरिब घराना, साधारण घराना परिवारको मान्छे र धेरै प्रकारको चापहरू हुँदै आयो, झुटो आरोपहरू लाग्दै आयो। तब मैले धेरै सजायहरू भोग्नु पर्यो र त्यो अवस्थामा मैले अन्तिम मेरो माम अब बिस्तारै ज्ञान पस्दै गयो। मेरो 17 वर्षको उमेर भयो, अब स्कुल छोड्दै गएँ। अनि त्यहाँदेखि मैले मेरो भित्री मनमा निर्णय गरेँ, अब म नष्ट भएँ, म अब यस्तो हुन्छु, म धेरै आर्म्सहरू जम्मा गर्छु, म धेरै हाई हतियारहरू जम्मा गर्छु है। अनि म जो मैले चाहिँ अब यो कुरासँग सामना गर्नुपर्छ, मैले यो कुरासँग लडाइँ गर्नुपर्छ भनेर मैले धेरै प्लानहरू बनाउन थालेँ 80को दशकमा। अनि 80 है, अनि यसरी 89 अनि यसरी को समयमा, अनि 90को दशकमा, 92को समयमा मैले धेरै धेरै यस्तो प्लानहरू बनाएँ है। तपाईँहरू जस्तै जवान हुँदै गएँ म। अनि मैले धेरै धेरै अब मैले के गर्नुपर्छ, आर्म्सहरू जम्मा गर्नुपर्छ, अनि मैले बदला लिनुपर्छ, मैले बदला लिनुपर्छ भनेर मैले धेरै अनि साथीहरू धेरै धेरै जम्मा गर्नु थालेँ। अनि मेरो एकदमै मेरो खालि मेरो सङ्गत भयो एकदम प्लेन साइडहरूसँग मात्रै है। म सिलगढी अनि त्यसरी मधेसको मान्छेहरूसँग मात्रै मेरो सङ्गत हुँदै गयो। त्यस्तो सङ्गत मैले बिताउँदै गएँ। अनि धेरै कसरी कसरी बिचबिचमा त्यति बेला मेरो बाउ खसिहालेको थियो।
म अलिक सानो हुँदै मेरो बाउ खसी गएको थियो। अनि त्यसरी अनि मैले के के गरेर हुन्छ, अब घरमा आमा हुनुहुन्थ्यो, आमा सिधा हुनुहुन्थ्यो, अनि एकजना बहिनी सानै थियो। त्यस्तो अवस्थामा उनीहरूलाई खुवाउनु पनि पर्ने, मैले चोरेर भए पनि खुवाउनु पर्छ, मैले बदमास गरेर भए पनि खुवाउनु पर्छ। अनि त्यसरी घर परिवार त्यसरी हुर्किँदै थियो, बढ्दै थियो। अनि पछिबाट मैले मेरो जीवन त्यसरी बित्दै थियो। अनि मैले धेरै टाढामा मैले धेरै सरसामग्रीहरू पनि जम्मा गर्दै थिएँ। एक दिन चाहिँ म यस्तो गर्छु कि म यो जग्गालाई चाहिँ धुवाँ धुवाँ बनाउँछु। मेरो भित्री मनमा यस्तो प्लानहरू मैले बनाइसकेको थिएँ। अनि त्यस्तो अवस्थामा हिँड्दै जाँदा त्यसरी जाँदै गर्दा कति दफा त है त्यहाँदेखि मेरो अगाडि नै साथीहरू त कतिजना ढल्नु थाल्यो, मर्नु थाल्यो। अनि कतिजना बरमपुर जेलतिर खटिए है, कतिजना कहाँ कहाँ कस्तो कस्तो अवस्था भएर जानु थाल्यो है। अनि त्यो समयमा अनि बित्दै गयो त्यस्तो प्रकारको त्यो अन्धकारमा। अनि सङ्गति सेवा भन्ने कुरा त अब छैन, देख्दैन। अनि कहिले कहिले सेवा सङ्गति त हुन्छ, तर त्यहाँनिर चाहिँ नपाउने है मण्डलीको। अनि त्यस्तो हुँदा हुँदै यस्तो प्रकारको सङ्गति पाएको थिएन है। अनि त्यस्तो हुँदा हुँदै अनि मेरो साथीहरू धेरै बागपुलको मुनिफेदमा 25 दिनमा कतिवटा डेड बडीहरू पनि भेटियो है। र त्यस्तो त्यस्तो अवस्थाहरू मेरो जीवनमा घट्दै गयो। तब मेरो जीवनमा झट्टै एउटा क्वेसन उत्पन्न भयो है। अनि अरे मान्छे त मर्दो रहेछ, मान्छे त मर्दो रहेछ। अनि मेरो साथी फेरि प्रदीप गुरुङ पनि मरिगयो। अरे प्रदीप त अहिले मसँग बोल्दै थिइस्, के भयो त? छैन, बोल्दैन। अरे मान्छे त एक दिन मर्दो रहेछ, मैले अरूलाई त मार्ने, तर अरू म पनि मर्दो रहेछु, मरेपछि चाहिँ कहाँ जाने? अनि मृत्यु पारी चाहिँ कहाँ जाने है? मान्छेको एक दिन त मृत्यु रहेछ है, यो मृत्युले मान्छेलाई गाँस्छ। र यस्तो अवस्था भएर मेरो जीवन बितिरहेको थियो। अनि हुँदै गर्दाखेरि कसरी कसरी के भयो, सायद पुलिसहरूले खेदिरहेको थियो होला। म यता आएर सिक्किमको एउटा नामथाङ भन्ने जग्गामा म आइपुगेँ। अनि त्यहाँनिर त्यो नामथाङ भन्ने जग्गामा आइपुग्दाखेरि त्यहाँनिर एउटा डाँडा जस्तो जग्गामा मैले पछि गएको छुइनँ, एकपल्ट गएँ होला बादमा। अनि त्यो जग्गामा एउटा सेवा यस्तै मान्छे ठुलो जमात भएर सङ्गति गरिरहेको रहेछ। स्पेसल सेवा रहेछ यो 93 को कुरा, 93 सालमा त्यहाँनिर स्पेसल सेवा भइरहेको रहेछ। अनि त्यो स्पेसल सेवामा म पनि पसेँ, गएँ, यसरी बसेँ, यसरी भाइहरू जस्तै लाइनमा म बसिरहेँ। बसिरहँदाखेरि अन्त एउटा भाइले भन्यो, अफ यो मान्छे त के गनायो, नराम्रो नराम्रो खानेकुरा भएको मान्छे म, दुष्ट खानेकुराहरू अफ के गनायो, अरे खैनी जस्तो पनि त गनाउँदैछ त भने। अनि मेरो पालो अब बदमास मान्छे, बदमास मान्छे। अनि ऐ उल्टा मैले धम्की दिएँ, क्रिस्चियनले कहीँ खैनी खान्छ, चुप लाग तिमी भनेर मैले उल्टा त्यहाँ धम्की दिएँ भाइलाई, विश्वासीलाई है। अनि त्यहाँदेखि म बसिरहेँ बसिरहेँ। अनि अक्टोबर महिना थियो। अनि भोलिपल्टको दिन पनि म बसेँ, त्यहीँ सङ्गतिमा बसेँ। अनि बिहानै 7:30 बजी बिहान मलाई एकजना प्रभुको दासले लानुभयो र भाइ आउनुहोस् भनेर मलाई उनले सबै पापहरू जनाए, पापहरू देखाए। अनि यस्तो प्रकारको ग्रहण त मलाई धेरैजनाले ग्रहण गराए। अनि एल-शद्दाईमा अनि साइलीको नाम के पो भन्थ्यो, उङज्यामी, सिस्टर उङज्यामित भन्नुहुन्थ्यो है, सबैले अन्यु साइली भनेर चिन्थे। अनि उहाँले चाहिँ मलाई कति दफा मसी प्रकाश बडासँग राखिकन पनि मलाई ग्रहण गरायो। तिम्रो के हो यति लामो लामो केस, आमामामामामा, तिम्रो यति यति लामो लामो केस त्यो केही असर पर्दैन। अनि तर पनि ग्रहण गराए, तर पनि त्यो केही नै भएन, मलाई मजा आइरहेको छ। अनि गएको फेरि त्यसरी। अनि पछिबाट चाहिँ नामथाङमा आए पश्चात चाहिँ बिहानी अक्टोबर महिना थियो 1993 साल, बिहानी 7:30 बजी मैले प्रभु यीशु मसीह ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा मैले ग्रहण गरेँ। अहिले त्यति बेलै मैले बाहिर गएर मेरोमा भएभरको सबै कुराहरूलाई लगेर फ्याँकिदिएँ, मैले पन्साइदिएँ। मैले कति वर्ष युज गरिसकेको चिजबिजहरूलाई मैले सबै पन्साइदिएँ। नराम्रो नराम्रो खाने थोक, पिउने थोकहरू सबै कुरालाई मैले हटाइदिएँ मैले। अनि त्यहाँदेखि म घर फर्केँ, घर फर्केर गएँ। अनि त्यहाँदेखि केही दिन बसेँ, सङ्गति गर्थेँ, तर पनि अब यो प्रकारको आनन्द पाउँदिनँ थिएँ। अनि मलाई पूर्णानन्द बाजेले सम्झाए बुझाए, अब तैँले बप्तिस्मा पनि लिनुपर्छ, अझै तँ राम्रो हुँदै जान्छस्। अनि बप्तिस्मा लियो। अनि त्यसरी नै बप्तिस्मा लिएँ। अनि त्यो मैले जुन कुराहरू थियो मेरोमा भएको कुराहरू सबै मैले एकदमै त्यहाँदेखि दोहोऱ्याइनँ। मैले निर्णय गरेँ, म जे पनि होस् म एकदम निर्णय गरेँ, अब म यो कुराहरूलाई सेवन गर्दिनँ। अनि यो सङ्गत मेरो साथीभाइहरूलाई म सबै छोडिदिन्छु, सबै त्यागिदिन्छु। अनि यो मेरो टाँडको चिजबिजहरू सबै निकालेर अब म एकदम डाँडा कटाउँछु भनेर सबै डाँडा कटाइदिएँ, सबै पन्साएँ। अनि त्यहाँदेखि पछिबाट अनि मलाई अलिकति जीवनमा आनन्द आयो। अनि त्यहाँदेखि म त्यतिकै जीवन बिताएँ। अब मैले घर कसरी चल्ने, त्यतिकै मेरो घर परिवार, आमा थियो, बहिनी थियो। अनि त्यही समयमा फेरि बिहाबारी पनि भयो है। अनि त्यहाँदेखि त परिवार भयो। अनि त्यहाँदेखि मेरो परिवारले पनि मलाई एकदमै साथ दियो, एकदमै मलाई सघायो, मलाई साथ दियो। सबै कुरा बाइबलको कुराहरू, कथाहरू त उहाँले मलाई सुनाए, बताए। अनि तर पनि है खास सङ्गति कतिवटा कुराहरू पाउन सकिएन। अनि त्यस्तो हुँदा हुँदै है अनि 2000 सालसम्म आइपुग्यो। अनि 2000 सालसम्म त्यति बेला एल-शद्दाईबाट कहीँबाट पनि निम्बोङमा सङ्गति आउँदैन थियो, थिएन, कहीँबाट पनि सङ्गति थिएन। तन्याङबाट पनि आउँथेन, त्यहीँ त्यहाँ यल्बुङ देख्थ्यो, यल्बुङको विश्वासीहरू पनि चिन्दैन थियो। त्यहीँ नजिकमा तन्याङ समथार चिन्दैन थियो, को को के हो के हो। हामी त्यहाँनिर मात्रै बसेको बसेकै छ। आत्माहरू हराउँदै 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 जेठादेखि कान्छासम्म गइसक्यो। त्यस्तो अवस्था अन्धकारले छोपिरहेको रहेछ, त्यो कुरा याद भएन। अनि 2000 सालमा मैले तल गोडाँडाको फिलिप लेप्चा अहिले पनि छ, बडा जाउँ मामा जाउँ, अब हामी एल-शद्दाई जाउँ, हली कन्भोकेसन जाउँ, हली कन्भोकेसन आयो। अनि त्यति बेला त्यो बिचमा चाहिँ 2000 साल आउनुभन्दा अगाडि जुन समयमा चाहिँ एल-शद्दाईबाट अन्यु साइलीले, सिस्टर उङज्यामितले एल-शद्दाईबाट कोही बेला नमचर्मित दिदीलाई, कोही बेला कला आन्टीलाई, कोही बेला सुकु दिदीलाई, अनि कोही बेला निलु दिदीलाई, यहाँहरूलाई लिएर आउनुहुन्थ्यो। वर्षमा एकपल्ट आउनुहुन्थ्यो अनि सङ्गति गरिराखेर जानुहुन्थ्यो। ढुक्कै लाग्थ्यो, अलिक उज्यालो भएको जस्तो लाग्थ्यो। अनि उहाँहरू फेरि भोलिपल्ट फर्किनुहुन्थ्यो। फर्केपछि फेरि हामीलाई बेस्वाद लाग्थ्यो, खल्लो लाग्थ्यो। अनि के हो यो, ठिक छ। त्यहाँदेखि त 2000 सालदेखि त अनि साइली पनि आउनु छोड्नुभयो। अनि त्यहाँदेखि हामी जाउँ एल-शद्दाई भनेर गयौँ। अनि एल-शद्दाई गएर हली कन्भोकेसनको सेवा यसरी नै बस्यौँ। हली कन्भोकेसनको सेवा बसेपछि त्यहाँदेखि सेवा बस्यौँ। अनि सेवा बसे पश्चात त्यहाँदेखि अब फेरि हामी छुट्ने बेला भयो। सबैले प्रतिज्ञाहरू कार्डहरू लिएर गयो। अनि मैले पनि मामालाई लिएर गएँ अफिसमा। अनि हामीलाई पनि प्रमिस कार्ड दिनुपर्छ, प्रमिस कार्ड दिनुहोस् भन्दाखेरि निम्बोङ विश्वव्यापी मण्डलीमा छैन, प्रमिस कार्ड छैन भन्यो।
त्यहाँदेखि त मलाई पुरा चिसो पस्यो। त्यहाँदेखि मेरो जीवनमा फेरि डरलाग्दो हलचल मचिन थाल्यो। 2000 सालको कुरा, अब 2001 लाग्यो। अब ठिक छ, हामी निम्बोङ अब विश्वव्यापी मण्डलीको दर्शनमा रहेन रहेछ भनेर म घर गएँ। घर गए पश्चात घरमा पनि दुःख, अब अनि परिवार पनि धान्नुपर्ने। त अब म त मधेसबाटै हुर्केर आएको मान्छे, अब म उतै जान्छु, उतै सङ्गति खोज्छु भनेर म मधेसतिर गएर खोजी हिँडेँ। कता कता मधेसतिर गएर मण्डली खोजी हिँडेँ। अनि यता नेपालको सिमानातिर गएँ, त्यो खोरीबारी, बतासे भन्ने जग्गाहरू, नक्सल भन्ने के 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 भन्ने जग्गाहरू छ, त्यता अरू अरू संस्थाहरू रहेछ, मिसनहरू रहेछ, त्यहाँतिर पसेँ। 2002 को कुरा, 2003 को कुरा है, त्यतातिर खोजी हिँडेँ। अनि कति जग्गा पाएँ, सङ्गतिमा बसेँ। तर पनि यो सङ्गति पाएपछि मलाई बेचैन भइहाल्ने, मलाई त्यहाँ फेरि जानु मन नलाग्ने। अनि त्यहाँदेखि फेरि फर्केर आएँ। अनि एउटा यत्रै ट्र्याक्स पाएँ। अघि यहाँ हामीलाई त्यो गीतको सानो किताब दिएको जत्रै एउटा मैले ट्र्याक्स पाएँ। त्यो एउटा ट्र्याक्स लेखेको रहेछ एउटा रङ्गलाल पौडेल भन्ने, बमबस्तीको कालिम्पोङमा। अनि 2002 को टाइममा म त्यहाँ पुगिगएँ। अनि त्यहाँनिर गएर म कसरी कसरी कति बेला पुगेँ, अहिले मैले सबै कुरा ए टु जेड तपाईँहरूलाई बताउन सकेको छुइनँ, समय कम्ती भएको कारणले गर्दा है। अनि 2002मा म त्यो जग्गामा गएँ, रङ्गलाल पौडेललाई 8:30 बजी बिहान पुगेछु म। गाडीमा आयो कि हिँडेर आयो त्यो मलाई थाहा छैन। अनि म त्यस्तो खोजरी अवस्थामा म छु, मेरो भित्रै आत्मा तडपिरहेको छ। अनि त्यहाँदेखि 8:30 बजी बिहानदेखिको उहाँसँग 2:30 बजी दिउँसोसँग बहस भयो, पुरा डिस्कसन भयो। अलिअलि एल-शद्दाईको यस्तो त्यस्तो भनेपछि मलाई 12 बज्यो, 1 बज्यो पछि त्यो कुरा गरेपछि मलाई अलिक अलिक फेरि त्यो बडापट्टिमा अलिक घृणा घृणा उत्पन्न भयो है। अनि त्यहाँदेखि त्यो रङ्गलाल पौडेलसँग त्यसरी 2:30 बजीसम्म म बसेँ। अनि उहाँले पनि नम्बर दियो मलाई। अनि त्यहाँदेखि मैले फोन गर्नु, अनि ऊ आउने तथ्य भयो। अब निम्बोङ आउनुको लागि एकदम पक्का भयो। तब निम्बोङ आउने निर्णय गरेँ र अनि म माथि आएर बजारमा आएर त्यतापट्टि सम्झेँ, मलाई विवेकमै दिएन, मलाई यति साह्रो त्यो त घृणा भयो, मलाई त्यो त एकदमै त्यो त नजा भन्यो मलाई भित्री आत्मामा। एल-शद्दाईपट्टि त्यो रेली रोडको ओह्रालो नै देखाउँछ, त्यो एल-शद्दाईपट्टि रेली रोडको ओह्रालो नै हो, त्यहीँ हो। अच्छा, अब त एल-शद्दाईमा त म जस्तो एउटा फुचे मान्छे, मेरो 27 वर्षको उमेर थियो, 28 वर्षको उमेर है, जवान थियो मेरो उमेर है। मैले 25 वर्षको उमेरदेखि यो कुरा खोज्दै हिँडेको। अनि म जस्तो मान्छेलाई कहाँ एल-शद्दाईमा पत्याउँछ र अब, म गइनँ। अनि त्यहाँदेखि अनि 2003 को आखिरी आखिरीमा, ए दुईको आखिरी आखिरीमा 31मा एलियोन तन्याङपट्टि हामी 9-10 जना यसरी नै ग्रुप भएर एलियोनपट्टि आयौँ। अनि त्यहाँनिर वास नाइटको सेवाको लागि होम्सबाट हरुण अङ्कल आउनुभएको रहेछ। अनि उहाँसँग अलिक एकछिन भेट भएर बातचित भयो। अनि त्यहाँदेखि अलिक यसरी बातचित हुँदै गयो। अनि त्यहाँदेखि भोलिपल्ट सन्डे स्कुल डे रहेछ। अनि सन्डे स्कुल डेमा हाम्रो नानीहरूलाई पनि भाग दियो एलियोनमा। अनि हाम्रो नानीहरूले चाहिँ उठेर गीत गायो, एउटा गीत गायो नानीहरूले, आज मेरो भेडाहरू कता लाग्यो कता लाग्यो खोजिदेऊ न साथी हो, माया लाग्यो भनेर त्यो गीत गाए। अनि त्यतिकै त्यो समय बित्यो। अनि हामी फेरि फर्केर गयौँ। फर्केर गएपछि त्यहाँनिर एलोलाम आराधनालय थियो सानो, त्यो जग्गामा त बिचमै भङ्गै फाटेर गयो, बिचमै भङ्गै फाटेर गयो। अनि यस्तो जग्गामा त यति डरलाग्दो ओढाएर पर्यो, खन्द्रा भयो। अब हामी यहाँ सङ्गति गर्नु मिल्दैन, यति डरलाग्दो खाल्डा भरेर गयो, भाँस भएर गयो। अनि त्यहाँदेखि हामी अलग्गै भएर दुई चार घर परिवारहरू अलग्गै सङ्गति गर्दै गर्दै रह्यौँ। अनि त्यहाँदेखि अब के गर्ने त, अब एलियोनमा पनि कसरी जानु, नजाउँ अहिले, त्यहीँ सङ्गति गर्दै गयौँ। अनि यल्बुङपट्टि गयौँ हामी एक आइतबार। अनि उहाँतिर गएर मैले भन्यौँ, अब हामीलाई पनि तपाईँहरूले साथ दिनुपर्छ भनेर भन्यौँ। तपाईँहरूले हाम्रो कुरा पनि एल-शद्दाईमा लगिदिनुहोस्। त्यसरी नै बाख्राकोट गएँ, पत्थरजोडा गएँ, गोरुबथान गएँ, अनि आएर समथारमा आइपुगेँ, तन्याङ आएँ। अह, हाम्रो रिपोर्ट, हाम्रो कुरा एल-शद्दाई पुग्नु सकेन, के छ के छ, अब भयङ्कर ठुलो भाँस छ त्यहाँनिर, खाल्डा छ। अनि त्यहाँदेखि होस् जे होस् त भनेर अनि आफै एक्लै त्यहाँदेखि एल-शद्दाईपट्टि लागेँ। जे त होस् म जान्छु भनेर एल-शद्दाईपट्टि गएँ। एल-शद्दाई आउँदाखेरि यो 2004को 5को 2005मा रहेछ। अनि आएपछि अनि मलाई को हो के हो कसैले चिन्दैन। अनि त्यहाँदेखि तिमी कसको छोरा हो के हो भनेर सोध्यो। मलाई तपाईँले चिन्नुहुन्न, म एउटा सानो घरानाको मान्छे हो, म एउटा साधारण घरानाको मान्छे हो, तपाईँले चिन्नुहुन्न, र म विश्वासी चाहिँ हो, मैले नामथाङमा प्रभु पाएको हो भने है बस्नुहोस् भने। अनि त्यहाँदेखि त एकछिनमा त यस्तोमा ठुलो गाडीमा एक ट्रक दाउरा आइरहेको रहेछ। लु यो दाउरा अनलोड गर भने मलाई, एल-शद्दाईमा टेन्डा बकुले यो दाउरा अनलोड गरिदियो भने। अब बल पनि थियो, बाङबुङ एकैछिनमा दाउरा फ्याँकिदिएँ। दाउरा सखुवाको दाउरा एकछिनमा त्यो एक ट्रक दाउरा ब्लाङब्लुङ फ्याँकिदिएँ मैले, झार्दिएँ। अनि त्यहाँदेखि पसिना खल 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 भयो। अन्त त्यहाँदेखि बाइबल छ भित्र टेबलमा, अनि म माथि बाथरुममा गएर अलिअलि मुखहरू पुसपास गरेँ। अनि आउँदाखेरि खाजा बनाइदिइराखेको रहेछ। अनि म खाजा मात्रै खान थालेँ, त्यो माथि पिडिङ रिङ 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 घन्टी बजायो, निम्बोङबाट को आएको छ अरे एकजना भनेर भन्यो। अनि म गएँ, अनि धेरै प्रभुको दासहरू रहेछ त्यहाँनिर। हाम्रो पञ्चनाथ बडा हुनुहुन्थ्यो, पेमा बडा, दानियल अङ्कल, अनि टिङकङ मणिकुमार मुखिया, अनि उहाँ बडाहरू धेरै बडाहरू रहेछ। अनि यहाँनिर बसिकन धेरै बस गरेर तिमी एक्लै आउनु हुँदैन, कोही लिएर आउनुपर्छ भनेर भने। अनि धेरै कुराहरू भयो, अनि धेरै बातचितहरू हुँदै हुँदै गयो। गए पश्चात चाहिँ त्यहाँदेखि अनि निम्बोङमा धेरै पश्चात चाहिँ त्यहाँदेखि पेम्बा बडालाई यसो हेरेर आउनु भनेर पठाउनु भयो। अनि पेम्बा बडा आउनुभयो, अनि हेरेर गए। त्यहाँ नातान दाजु आउनुभयो, हेरेर गए। अनि सबै हाम्रो रिपोर्ट पुर्यायो। त्यहाँदेखि फेरि मलाई बोलायो। त्यहाँदेखि 2005को जुन 18 तारिकको दिन म 7पल्ट 8पल्ट एल-शद्दाई जाँदा तय भयो, अब निम्बोङमा पनि फेरि त्यहाँनिर मेसको सेवा हुनुपर्छ, त्यहाँ सङ्गति एल-शद्दाईले अब सङ्गति दिनुपर्छ भनेर सङ्गति दिए। तब सङ्गति दिएर गए। अनि अब मलाई ढुक्कै भयो, मैले सम्झेँ बडा, अब मलाई ढुक्कै भयो। सङ्गति दिए, जुन 18 तारिकको दिन थियो। अनि अब त्यहाँदेखि त मलाई त पञ्चनाथ बडाले त एउटा टोपी ओढाइराख्यो, ल अब तँलाई जिम्मा। बडा आँटिलो रहेछ, साहसिलो रहेछ, म जस्तो बर्खरको मान्छेलाई टोपी ओढाइराखे, बाजेहरू पनि हुनुहुन्थ्यो। तर अब तैँले सेवा गर्नु छैन बडा, म त एउटा साधारण घराना, मेरो नानीहरू छ, परिवार छ, आमा छ वृद्ध, मैले पाल्नुपर्छ, म सक्दिनँ यो सबै कुरा भन्दाखेरि अनि इजिकियलको किताबमा आइकन जसले तेरो आँखाको नानीलाई छुन्छ, त्यो पढिदिनुहोस् न इजिकियलमा हेर्नुभयो त्यो कुरा, इजिकियलको किताब हजुर मलाई यो वचन दिइराखे बडाले। ए अच्छा, जकरिया 2:8, माफ गर्नुहोस्, इजिकेल होइन, जकरियाको 2:8 पद पढिदिनुहोस् कसैले।
किनभने सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ,
किनभने सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ,
महिमाको पछाडि उहाँले मलाई ती जातिहरू कहाँ पठाउनुभयो
महिमाको पछाडि ती जातिहरू कहाँ पठाउनु भयो
जसले तिमीहरूलाई लुटे, किनकि जसले तिमीहरूलाई छुन्छ
जसले तिनीहरूलाई लुटे, जसले तिमीहरूलाई छुन्छ
त्यसले उहाँको आँखाको नानीलाई छुन्छ।
त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। तब यो वचन दिइराख्नुभयो र अनि अब तिमीले सङ्गति गर्नुपर्छ। अनि त्यति बेलाको अवस्थामा बाठो जति चङ्खो जति विश्वासी छोराछोरीहरू सबै संसारले लुटेर लगिसकेको थियो। मण्डलीमा रहेको लाटा सिधा खोरन्डा सबै बोल्नु नसक्ने कुजाहरू मात्रै मण्डलीमा छोडिराखेको त्यस्तो है अवस्थामा बाटो जति सबै कालेबको नाम कर्णबहादुर भएको, युएलको नाम हिस्से भएको, यस्तै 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 हुँदै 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 गइगयो। अनि सबै अनि अब त्यस्तो सिधा सोझो लिएर बसे। अनि त्यसरी सङ्गति गर्दै गर्दै तर पनि प्रभुले आनन्द दिइरहेको छ, सङ्गति गरिरहेको छ। र आयो भयभरको अब समस्या, जवान मान्छे तर भए पनि धेरै प्रकारको समस्याहरू आए। सेवा घर छैन, सेवा घर पनि छैन। अनि त्यहाँदेखि एउटा घरमा सङ्गति गर्दै थियौँ। अनि अब यहाँ त्यो घरमा पनि अब कन्जस्टेड भयो। अनि अलिकति माथि एउटा प्लास्टिक ओढाएर चिसै भुइँमा हामी सङ्गति गऱ्यौँ, सेवा गऱ्यौँ, सङ्गति गऱ्यौँ केही वर्ष। अनि त्यहाँदेखि फेरि हामीले उतापट्टि चाहिँ अघिको जस्तो ठुलो मुसलधार पानी पर्थ्यो, ठुलो पानी पर्थ्यो। त्यो पानी पर्दाखेरि चाहिँ म गोरु लगेर जोत्नु थालिहाल्थेँ, यस्तै भिरमा गोरु जोत्नु थालिहाल्थेँ। अनि उता यताको भलहरू काटेर दिइहाल्थेँ। गोरुले फटटटटटटट जोतेर जाँदाखेरि त्यो हिलो चाहिँ बगाएर तल ढुङ्गा निस्केको चाहिँ लाइन गरिहाल्थ्यो ढुङ्गा। अनि त्यो जग्गा बिस्तारी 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 बर्खाभरिमा ग्राउन्ड हुँदै आयो। तन्याङले साथ दिए, समथारले साथ दिए, अनि यसरी हुँदै हुँदै यल्बोङले साथ दिए। बेला बेला सधैँ दिन त अब भ्याउँदैन, तर म चाहिँ दिन जब ठुलो पानी पर्छ तब म गोरु नारिहाल्थेँ। गोरु नारेर एकदम गोरु नारेर बिस्तारी बिस्तारी बिस्तारी। अनि प्रभु पाएको कुरा धेरै प्रभुको वचन पनि पाएको थिएँ मैले। तैँले यो कुरा कसैलाई नभन्नु, म त स्टेट मान्छे, सिधा कुरा मात्रै बुझ्ने मान्छे म, अनि सिधै कुरा तैँले यो कुरा नभन्नु कसैलाई। कोरीलाई जाति बनाए, यो कुरा तैँले कसैलाई नभन्नु। एउटा चाहिँ पढिदिनुहोस् न माथिको किताब। कहीँ पनि म गुहार माग्नु केही गर्नुको लागि पनि है मैले त्यो कुराहरूको पछि पनि लागिनँ। अनि यहाँ हजुर 8को
अनि येशूले उसलाई भन्नुभयो,
8:4 यीशुले उसलाई भन्नुभयो, हेर कसैलाई नभन्नु, तर जाऊ देखाऊ
हेर, कसैलाई नभन्नु, तर जाऊ, आफूलाई पुजारी कहाँ देखाऊ अनि तिनीहरूका लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ।
है यो कुरा कसैलाई तैँले नबताउनु, कसैलाई दुःख पनि पोखाएन। अब फेरि घरमा हेऱ्यो, घरको अवस्था त्यस्तै। अनि फेरि त्यहाँनिर त्यतिकै हुँदै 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 एउटा ठुलै 3टा 4वटा गरा चाहिँ सानो सानो गराहरू चाहिँ यस्तो भिरभिर परेको जग्गा चाहिँ यसरी सम्म बनाएर मैदान बनाएर त्यहाँदेखि त्यहाँनिर सानो एउटा भवन निर्माण गरे। अनि 2009मा आइकन डेडिकेसन गरिकन एउटा सानो है त्यस्तो घर ठुलो छैन, इग्राबारकै घर सेवा घर छ। र अनि त्यो घर बनाउँदै जाँदाखेरि पनि अब बनाइसक्नु आँट्यो है भनेपछि त आइला भन्ने एउटा तुफान आयो 2009मा, 2008मा त्यो तुफान आयो। त्यो तुफान आएपछि त त्यो पोस्ट प्लेटको घर त म त बिहानै उँधो जाँदै थिएँ, सुर्ता भयो, बिहानको रातिदेखि डर भयो। तब बिहानै गएको त सेवा घर त यसो कोल्टे बनाइदिइराखेको रहेछ त्यो आइलाले, तुफानले। अब यो कुरा देख्यो भने त संसारले मलाई के भन्छ, सबै मान्छेले के भन्छ, सबैले के भन्छ। तपाईहरुलाई विदितै भएको कुरा, दाउदलाई पलिस्तीहरू र अमालेकीहरूसँग त्यस्तो डर थिएन। परमप्रभु परमेश्वरले जा तिनीहरूसँग लडाइँ गर भनेपछि विजयी हुन्थे, लडाइँ जित्थे। अनि त्यहाँदेखि अब त्यसरी गर्दै अनि 2009 देखि त्यसरी त्यो जग्गामा सङ्गति गर्दै रहे। तब अब मैले भनिहालेँ, अनि तर त्यो नानीहरूलाई लिएर मेरो घरको झान पनि कालिम्पोङ नै बसे, सानो एउटा घरको रुम लिएर, किनभने त्यो क्लास 8, 9, 10, 11, 12मा नानीहरूलाई गाइड गर्नु साह्रो पर्यो। र त्यति बेला त्यो नानीहरूलाई त्यसरी त्यो जग्गामा बसेर पढ्यो। अनि मैले हामीले कसैलाई पनि भनेन, कसैले पनि भनेन। अनि त्यसरी नानीहरू दुःख गरेर पढ्यो। अनि त्यहाँदेखि अनि यताउता मण्डली थियो, फेरि है सेवा गर्नुपर्ने सङ्गति। अनि त्यसरी गर्दै गर्दै अनि त्यो डरलाग्दो त्यो अवस्थाभित्र गुज्रेर गयो। अनि त्यो अघि मैले एउटा भाँस भनेको थियो कुरा, डरलाग्दो त्यो भाँस सेवा घरमा ओडार धोन्द्रा परेर है हामीले त्यसलाई छोडिराख्यौँ। तब हामी यता आएपछि त्यो जग्गा अहिले पनि तपाईँहरू हेर्नु आउनुभयो भनेदेखि त्यो जग्गा त्यत्तिकै धोन्द्रो छ, त्यत्तिकै धोन्द्रो छ, त्यस्तै फुटेर त्यो वालहरू त्यो भग्नावशेषहरू त्यत्तिकै छ, त्यत्तिकै छ, त्यो जग्गा त्यत्तिकै छ। त अहिले हामी अलगै यता सङ्गति गरिरह्यौँ, गर्दै आयौँ। अनि 2000 मेरो समय पनि पुरा भएछ। अनि 2020 सम्म आउँदाखेरि लकडाउन भयो। त्यो अवस्थामा जति त्यो अन्धकारले ओगटेका जग्गाहरू थिए, अनि ती आत्माहरू फेरि सबै हुरुङ रुङ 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 अहिले एल ओलाममा आइपुगे। अनि त्यो समयभरि, त्यो टाइमभरि चाहिँ मेरो यात्रा चाहिँ धागोमा हिँडेको जस्तो मलाई लाग्छ। यता पनि लड्छ, यता पनि लड्छ है। यति साह्रो सास फेर्नु पनि साह्रो थियो। त्यो समय त्यसरी बितेर गयो। अनि सबै जग्गा कति जग्गा म सङ्गति हिँड्न पनि सकिनँ है, कति जग्गा है पैसा हुन्थेन। हली कन्भोकेसन आएर म नमुङ हिँडेर जान्थेँ। हली कन्भोकेसन आयो, पैसा हुन्थेन, बाटोमा भाडा तिर्ने, म हिँडेरै फर्किन्थेँ। अनि आइतबारको दिन लास्ट आइतबारको दिन म बिहानै एल-शद्दाईबाट बेलुकै प्रार्थना गरेर हनोक सरहरूसँग प्रार्थना गरेर सरसल्लाह गरेर म बिहानै 5 बजी 5:30 म हिँडिहाल्थेँ, हिँडेर जान्थेँ। अनि वहाँनिर ठिकै म 10:30 11 बजी हिँडेरै पुग्थेँ, घर पुग्थेँ। अनि त्यसरी गर्दै गर्दै है अनि म 10:30 ठिकै उहाँ पुग्दाखेरि अब म उहाँ पुग्नै पर्छ, फेरि त्यहाँ आइतबारको सेवा पुगेर बताउनु पर्यो हप्ताभरिको कुराहरू। अस्ति प्रभुको दासले मलाई भन्नुहुँदै थियो, अलिकति विवेक भएकै मान्छे पनि चाहिन्छ भाइ मण्डलीमा, किन खाँटी कुरा ठिक र नठिक छुट्याउनु पर्छ। त्यस्तै कुरा अब हाम्रोमा सोझो साधारण विश्वासीहरू मात्रै थिए। अनि त्यसरी गरेर त्यस्तो प्रकारले सङ्गति गर्दै गर्दै रह्यो। र अब 2020 देखि हामीहरूलाई प्रभुले विजयी तुल्याइदिनु भयो। र आज हामी अब निम्बोङ एल ओलाम पनि विश्वव्यापी मण्डलीको साथमा यसरी मिलेर सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। र यो समय यस्तो प्रकारको समय बितेर गएको छ। र अब यो कुराहरूलाई है मैले अहिले धेरै कुराहरू बताउन पाइनँ। अनि कति दफा धेरै पैसाको दुःख हुन्थ्यो र कोही बेला गएर कहीँ एल-शद्दाईमै पनि म भनौँ कि भनेर पनि हुन्थ्यो। तर फेरि होइन होइन के हुन्छ होला है, अरू संस्थाका मानिसहरूले पनि भन्थ्यो है के हो कसो हो है, दुःख छ यस्तो उस्तो। तर पनि भनिनँ मैले, किनभने ज्यामी जसले भेडाहरूको वास्ता गर्दैन भनेर बाइबलमा लेखेको रहेछ। त्यो पढिदिनुहोस् एकताल, मत्ती किताब 10 अध्याय, यूहन्ना सुसमाचार किताब 10 अध्याय, ज्यामी जसले भेडाको वास्ता गर्दैन भनेर लेखेको रहेछ।
10:12, 10:12।
तर ज्यामी चाहिँ जो गोठालो होइन अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्,
तर ज्यामी चाहिँ गोठालो होइन, ती भेडाहरू पनि तिनका आफ्नो होइन,
ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तित्तर बित्तर पारिदिन्छ।
भेडाहरूलाई छोड्छ, भाग्छ, ब्वाँसोले तिनीहरूलाई पक्रन्छ अनि भेडाहरूलाई तित्तर पारिदिन्छ है। अनि यो वचनहरू पाएँ। अनि यहाँ आएर फेरि रोमीको किताब, म छिटो छिटो समय भएर यो एक दुईवटा कुराहरू पढेर म अन्त गरिहाल्छु ल। रोमीको किताब 16 अध्याय 18 पद।
किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्,
किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु यीशु ख्रीष्टको सेवा गर्दैनन्,
तर आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा
आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा
सिधा सोझाहरूका हृदयलाई धोका दिँदछन्।
सिधा सोझाहरूको हृदयलाई धोका दिन्छ। अनि मिका किताब 3 अध्याय 11 पद, मिका किताब 3 अध्याय 11 पद, अगमवक्ता मिका, अगमवक्ता मिका,
त्यसका अगुवाहरूले घुसका न्याय गर्छन्
त्यसका अगुवाले घुस खाएर न्याय गर्छन्।
अनि त्यसका पुजारीहरूले ज्यालाका निम्ति सिकाउँछन्
त्यसका केहरूले
अनि त्यसका पुजारीहरूले ज्यालाका निम्ति सिकाउँछन्
त्यसका पुजारीले ज्यालाको निम्ति सिकाउँछन्।
अनि त्यसका भविष्यवक्ताहरूले पैसाका निम्ति जोखाना हेर्छन्।
त्यसका भविष्यद्वक्ताहरूले पैसाको लागि जोखाना हेर्छन्।
तरै पनि के परमप्रभु हाम्रो बीचमा हुनुहुन्न र
तर पनि के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र? यो सबै
हामीमाथि कुनै खराबी आइपर्ने छैन
हामी माथि कुनै आपत्ति आइपर्ने छैन।
भन्दै तिनीहरू परमप्रभुमाथि भर पर्छन्,
तिनीहरू परमप्रभुमाथि भर पर्छन्। अनि फिलिपी किताब 3 अध्यायको 19 पदलाई पनि पढिदिनुहोस्। तिनीहरूको पेट ईश्वर हो भनेर भनेको छ नि। फिलिपी किताब 3 अध्याय 21 पद, फिलिपी किताब 3 अध्याय अच्छा 19 पद, 19 पद।
जसले जुन प्रभावशाली कार्यद्वारा तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ।
तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो, तिनीहरूको महिमा तिनीहरूको शर्ममा छ,
तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्।
तिनीहरू पृथ्वीको कुरा मन लाउँछन् है। अनि म पनि तपाईँहरू जवान, तपाईँहरू जस्तो हुँदाखेरि मैले पनि रातभरि रातभरि बाइबल पढ्थेँ, रातभरि रातभरि बाइबल पढ्थेँ, प्रभुको वचन पढ्थेँ, प्रभुको वचन पाउँथेँ, म शीतल हुन्थेँ, म शान्ति हुन्थेँ है। अब अहिले चाहिँ अब त्यस्तो मलाई केही छैन। 25 वर्ष अगाडि बनाएको मेरो सानो एउटा घर छ, त्यो घरमा छ, मलाई ढुक्कै निन्द्रा आउँछ, म ढुक्कै सुत्छु। मेरोमा अहिले पनि पैसा रुपियाँ छैन, मेरो ब्याङ्क ब्यालेन्स पनि केही पनि छैन, मलाई सुर्ता पनि छैन, म खुसी छु, म आनन्दित छु एकदमै, मलाई केही चाहिएको छैन अहिले। अब मेरो नानीहरू अब पढिसक्यो, मेरो छोराहरूले पनि कलेजहरू सकेर अहिले सानो तल गोवामा जब गर्दैछ, एयर होस्टेसमा काम गर्दैछ अहिले, भर्खर 3 महिना भयो। अब मलाई केही चाहिएको छैन, अब मैले प्रभुको सेवा गर्नु पाएँ भने बास मलाई काफी छ। र अनि म अब चाहिँ ढुक्कै छु है मलाई। अनि मेरो साथीहरू छ, अरब अरबपति साथीहरू छ सिलगढीतिर, मडवाडीहरू धेरै धेरै साथीहरू छन्, तर उनीहरूलाई मनमा चैन छैन, मनमा आनन्द छैन। उनीहरूलाई कति साह्रो बेचैन छ, घरि गाडी पल्टिन्छ, घरि बिल्डिङ जल्छ, घरि के हुन्छ, घरि के हुन्छ, घरि यति डरलाग्दो रोग लाग्छ है। अनि है जब परमप्रभु साथमा छ भने है हामीलाई केही कुराको कमी हुँदैन। मेरो आमालाई आजभन्दा 12 वर्ष अगाडि प्रेसरको बिमारले भेट्यो, पैसा छैन। अनि त्यहाँदेखि साइला दाजुकोमा बसेर 2 वर्ष जस्तो त दबाई खाएछ। त्यहाँदेखि त घरमा आएपछि त अब दबाई त म ठिक छ ल्याइदिन्छु दुःख गरेर। म सिलगढी जाँदाखेरि हिलकाट रोडको हस्पिटल जति टाकटुकमा, ए दबाई दोकान जति टाकटुकमा त्यो प्रेसरको दबाई खोजेँ, पाएन। अनि त्यहाँदेखि सोबोको मोडदेखिको यता आनन्द लोकसम्म त्यो दबाई खोज्यो, दबाई पाएन। त्यो कालिम्पोङमा मात्रै पाउँदो रहेछ त्यो दबाई त्यति बेला। अब छोडिदिनुहोस् आमा, यो दबाई पनि नखाउँ। चुलामा आमा छोरा बस्यो, नानीहरू दुईजना र मेरो घरको जहान कालिम्पोङमा। अनि सेवा नभएको दिन कोही बेला चुलामा यसो भात पकाउँदै खानाहरू पकाउँदै बस्यो, आमा अब के गरौँ, मेरो पनि किडनीमा स्टोन छ, म पनि भन्दिनँ कसैलाई पनि, आमालाई पनि यो प्रेसर छ, अब नभन्नुहोस् कसैलाई पनि, हामी यतिकै बसौँला, हुन्छ आमा सिधा हुन्छ हुन्छ ल यतिकै बसौँ। आमाले 10 वर्ष दबाई खाएन त्यहाँदेखि प्रेसरको, 10 वर्ष दबाई खाएन, प्रेसरको दबाई खाएन। आमा त झन् फ्रेस तगडा, खाएन। अनि त्यहाँदेखि अस्ति गए सालको अब पुरानी मान्छे ढेँडो खाएको अनि कुखुराको मासु खाएको, मलाई त त्यो याद आयो। अनि बुहारीले गएर कोदोको पिठो किनेर ल्याएछ, ढेँडो उडाल्दैछ, कुखुराको लोकल कुखुराको मासु सुप र ढेँडो खाने भएछ, खाएछ। अनि अलिकति त्यहाँदेखि चाहिँ त्यति बेला प्रेसर बढेछ। अनि कम्पाउन्डरले आएर भन्यो, अब बुढी मान्छे अलिअलि कोही कोही बेला चाहिँ दबाई खाओस् भनेर भन्यो। अनि अहिले चाहिँ बेला बेला यसो दबाई खान्छ। त्यहाँदेखि 10 वर्ष चाहिँ दबाई खाएन। यो सत्य कुरा, यो कुरा प्रभुलाई थाहा छ। यस्तो प्रकारको कुराहरू त मेरो जीवनमा कैयौँ घटेर गएको छ, कैयौँ विषय छ। मैले यो 45 मिनटको समय अलिकति बेसी लिएँ र धेरै कुराहरू छ, त समय पाए फेरि बताउला। अब यो कुरा चाहिँ यति नै म खुसी छु है। यो एज्रा किताब 9 अध्यायको 9 पद चाहिँ यो कुरा चाहिँ के छ भनेदेखि चाहिँ है, यो कुरा चाहिँ के छ यहाँनिर भनेदेखि चाहिँ यो भवन चाहिँ फेरि उजाडिएको भवन चाहिँ फेरि निर्माण भएको छ, मर्मत गरेर निर्माण भएको छ। ल प्रभुले दया गरी भनेर यो पदलाई फेरि पढिदिनुहोस्, एज्राको किताब 9 अध्यायको 9 पदलाई।
किनभने हामी दासहरू थियौँ, तैपनि हाम्रा परमेश्वरले हामीलाई हाम्रो बन्धनमा छोड्नु भएको छैन, तर हामीलाई विश्रान्ति दिनलाई, हाम्रा परमेश्वरको भवन खडा गर्नलाई
किनभने हाम्रा परमेश्वरले हामीलाई हाम्रो बन्धनमा छोड्नु भएको छैन, हाम्रो भवन खडा गर्नलाई,
र त्यसका उजाड ठाउँहरू मर्मत गर्नलाई,
त्यसको उजाड ठाउँहरू मर्मत गर्नलाई,
साथै यहूदिया र यरूशलेममा हामीलाई एउटा पर्खाल दिनलाई फारसका राजाको दृष्टिमा हामीमाथि दया देखाउनु भएको छ।
है यो कुरा। अनि यर्मिया 42:11 पद पनि पढिदिनुहोस्। यर्मिया 42:11 पद, यो दुई हजार यो चारमा प्रभुले मलाई एलियनमा मैले 31st अथवा राति मैले टिपेको प्रतिज्ञा चाहिँ यो हो।
बाबेलको राजासँग नडराऊ,
बाबेलको राजासँग नडराऊ,
जससँग तिमीहरू डराइरहेका छौ उससँग नडराऊ, परमप्रभु भन्नुहुन्छ, किनभने तिमीहरूलाई बचाउन म तिमीहरूको साथमा छु
जससँग तिमीहरू डराइरहेका छौ उसँग नडराऊ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई बचाउनु म तिमीहरूको साथमा छु,
र तिमीहरूलाई उसको हातबाट छुटाउने छु।
म तिमीहरूलाई उसको हातबाट छुटाउने छु। है प्रभुले यो वचन दिइकन सामर्थ्य दियो जवानी अवस्थामा, र आजसम्म प्रभुमा भएर म चोखो भएर पवित्र भएर शुद्ध भएर होइन, लडखडाउँदै हल्लिँदै घिस्रिँदै चार पाउ टेक्दै टेक्दै म प्रभुको सङ्गति सेवा गरिरहेको छु र प्रभुले तपाईँ हामीलाई सहायता गरेका हुन्। ल प्रभुले वचनमा आशिष, मेरो प्र्याक्टिकल टकमा प्रभुले आशिष दिएका हुन्।
अब हामी वचनको अथवा प्र्याक्टिकल टकको सानो प्रार्थना गर्छौँ। त्यस समय सबैजना प्रार्थनामा बसिदिनुहोस् अनि प्रार्थना सकिए पश्चात हामी फेरि गीत गाउँछौँ। त्यस समय तपाईँहरू सबैजना बाहिर गइकन झट्टै फेरि
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल-शद्दाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।